अतिथिगणहरू, यहाँ उपस्थित सम्पूर्ण मेरो अभियानलाई साथ सपोर्ट गर्दै आउनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा म दाबुटी शेर्पाको तर्फबाट तपाईँहरूलाई न्यानो न्यानो अभिवादन तथा आजको यस कार्यक्रम आयोजना गर्नुभएका One House Solution, Red Cherry, Bergenia कम्पनीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you so much. म तपाईँहरूको लागि फेरि पनि मेरो एक्सपिरियन्स सुनाउँदैछु र त्योभन्दा अगाडि म हल्का केही कुराहरू किन मैले एक्सपिडिसन गरेको रहेछु र के कुरामा चाहिँ मैले गुनासो राखेर चाहिँ मैले यो अभियान स्टार्ट गरेको रहेछु, त्यसको बारेमा म केही तपाईँहरू माझमा राख्न चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, मेरो नाम दाबुटी शेर्पा हो। मेरो स्थायी ठेगाना दोलखा जिल्ला साबिक गाविस गौरीशङ्कर सिमी गाउँ हो। म शेर्पा सञ्चार समूह नेपालको केन्द्रीय सदस्यमा रही विगत वर्षदेखि समाजसेवामा कार्यरत छु। पेसाले म कफी मेकर हुँ। एज अ बारिस्ता मेरो पेसामा लागत र इमान्दारिताको कारण आज म बारिस्ता बन्न सफल भएको छु। मलाई बारिस्ता दावा भनेर पनि चिनिन्छ। त्यसैले मेरो सानोदेखिको रुचिलाई यस वर्ष 2075मा म पेसालाई कदर गर्दै सफलतापूर्वक नेपाल आमाको नामलाई विश्वमा फैलाउने निर्णय गरेको छु। मेरो यो अभियानले नेपाली कफीको प्रवर्धन र विकासमा टेवा पुर्याउने आशा छ। नगदे बाली कफीलाई विश्व बजारमा खैरो सुनको रूपमा सुपरिचित छ। विश्व बजारमा नेपालबाट उत्पादित प्रङ्गारिन कफीको माग दिन प्रतिदिन बढिरहेको छ। त्यसको माग अनुसार हामीले बजारमा उत्पादन गर्न सकिरहेको छैन। त्यसैले मैले अन्तर्राष्ट्रिय बजारमा मात्र नभई नेपाली बजारमा पनि नेपाली अर्ग्यानिक कफीको माग बढिरहेको छ। तर माग अनुसारको निर्यात र उपभोग पनि गर्न सकेको छैन। त्यसैले नेपाली कफीको प्रवर्धन र नेपालीहरूमा कफी खेती र कफीको प्रयोगका बारेमा सचेत गराउन हाम्रो सगरमाथा हाम्रो गौरव, कृषि विकासमा हाम्रो गौरव भन्ने मूल नाराको साथ यो विश्वको सर्वोच्च शिखर सगरमाथाको नाराका साथ यही वर्ष 2075 सालको वसन्त ऋतुमा सगरमाथा आरोहण गरिसकेको छु। आरोहणको क्रममा प्रत्येक क्याम्पमा सगरमाथा आरोहीहरूलाई मैले क्याम्प 1, क्याम्प 2, क्याम्प 3 लगायत विश्वको सर्वोच्च शिखर 8848 मिटरमा पनि मैले आफूले सक्ने प्रयास गरेर नेपाली कफीलाई मैले विदेशीहरू माझमा कफीको स्वाद दिलाउन प्रयत्न गरेको छु र त्यो अभियानलाई मैले सगरमाथाको टुप्पोमा पनि कफी बनाएर पिलाउँदै नेपाली कफीलाई विश्व बजारमा पुर्याउने मेरो लक्ष्य रहेको थियो। सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। आज नेपाललाई कृषि प्रधान देश भनेर चिनिन्छ भने नेपालको कुल जनसङ्ख्या 81% नेपाली जनता कृषि पेसामा आबद्ध रहे तापनि विश्व बजारमा नेपालमा उत्पादन हुने कुनै पनि वस्तुले ठाउँ लिन नसक्नु एक गम्भीर विषय थियो। तसर्थ नेपालमा उत्पादन हुने वस्तुहरूलाई विश्व बजारमा पुर्याउने र नेपाल आमालाई विश्वमा कृषिको माध्यमबाट पनि चिनाउनका लागि मैले सगरमाथाको आरोहणमा लागि परेका थिएँ। त्यति मात्र होइन, कुनै पनि राष्ट्र निर्माणमा युवा जनशक्तिलाई मेरुदण्डको रूपमा लिइन्छ, तर नेपाली युवाहरू भने दिन प्रतिदिन वैदेशिक रोजगारका लागि पलायन हुने तितो यथार्थ हामी माझ नै छ। तसर्थ हामी युवाहरूले नेपाल आमाको निम्ति नेपालमै काम गर्न सकिन्छ र नेपालको शिर सदैव उच्च राख्दै स्वदेशी युवा उद्यमशीलताका लागि पनि उत्प्रेरणा मिल्ने र हामीले नेपालमै योगदान गर्नुपर्छ, केही गरेर देखाउनुपर्छ भन्ने सन्देश पनि मेरो सगरमाथा आरोहणले दिएको छ। धन्यवाद। अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दै मेरो यो अभियानमा सहयोग गरिदिनुभएका सम्पूर्ण सहयोगी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। आरोही Dabuti Sherpa, coffee maker as a barista. Thank you so much.